नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म विश्वास गर्छु तपाईँले दिनुभएको यो अमूल्य 15 मिनटको समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। जीवन सुन्दर छ, यो परमेश्वरको वरदान हो। यो अर्थपूर्ण जीवन खुसी र आनन्दमा तपाईँ र मैले बिताउन सक्नुपर्छ। यिनै महत्त्वपूर्ण कुराहरूलाई लिएर म तपाईँसित आज कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँको समयको निम्ति, तपाईँको माया प्रेमको निम्ति, तपाईँको सहयोगको निम्ति, यी सबै कुराहरूले हामीलाई यस कार्यक्रममा निरन्तरता दिनको निम्ति प्रोत्साहन दिएको छ र हामी आशिषित पाएका छौँ। धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
उकालीमा ओह्रालीमा भन्ज्याङ अनि चौतारीमा तिमी आइदियौ जीवनको छहारीमा। उकालीमा ओह्रालीमा भन्ज्याङ अनि चौतारीमा तिमी आइदियौ जीवनको छहारीमा। जिन्दगीको चर्को घाममा सरर शीतल छायो यो मनमा। उकालीमा ओह्रालीमा भन्ज्याङ अनि चौतारीमा तिमी आइदियौ जीवनको छहारीमा। जीवनमा एक्लै हिँड्दा उकाली र ओह्राली पाए, संसार जित्ने प्रयासमा व्यर्थ नै व्यर्थै पाए। जीवनमा एक्लै हिँड्दा उकाली र ओह्राली पाए, संसार जित्ने प्रयासमा व्यर्थ नै व्यर्थै पाए, व्यर्थ नै।
जीवन सुन्दर छ, यो परमेश्वरको वरदान हो। आमाको गर्भबाट जीवनको यात्राको सुरुवात हुन्छ। यात्रा निसन्देह रोमाञ्चकारी छ। आमाको काखमा भएको जीवन परमेश्वरको प्रेमको एक सचित्र चित्रण हो भन्न कुनै अप्ठ्यारो छैन। बाल्य अवस्था त अझै जिज्ञासापूर्ण निष्फिक्री जीवन, मानिसले जीवनमा सदैव कल्पना गर्ने जीवन बाल्य अवस्थाको हो, किनभने यो रमाइलो छ र चिन्ता फिक्री मुक्त अवस्था रहन्छ। येशू प्रभुले पनि परमेश्वरको राज्यमा बाल बालिकाको गुण बोकेर मात्र प्रवेशको कुरा भन्नुभएको छ। यस्तो सन्देशले कहिलेकाहीँ हामीलाई लाजमा पार्छ। निकोदेमस गुरु त दङ्गै पर्नुभएको थियो। जीवनमा जवानीको अवस्थाको बारेमा के भन्नु छ र? जति सोच्यो आफ्नो सेतो कपाल कालो गर्न मन लाग्छ, चाउरी पर्न लागेको अनुहार क्रिमले छोप्न मन लाग्छ। वयस्क जीवन एक जिम्मेवारपूर्ण अवस्था रहेकोले गर्दा होला मानिसको मन बिग्रने अवस्था यही हो जब हामी पाको हुन्छौँ। सबै किसिमका पाप र परीक्षामा सङ्घर्ष गर्ने र उम्कने समय यही नै हो। जवानी अवस्थाबाट जसरी वयस्कतामा हामी लम्कन्छौँ वा पाको बन्दै जान्छौँ, यो परिधिमा जीवनले सार्थक समर्पणको सिद्धान्त बोके जीवन अर्थपूर्ण बन्न सक्छ। जीवन मानवको निम्ति आनन्द हो। तपाईँ र म यो पृथ्वीमा बोझ होइनौँ, तर परमेश्वरका अनौठो आशिषमय उद्देश्य बोकेका मानिसहरू हौँ। ऐया र अत्ता तत र मम मात्रै भनेर जीवन लखतरान अवस्थामा बिताउन पर्दै पर्दैन। प्रभु येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। जीवनको साँचो अर्थ, आनन्द र अनन्तताको विषयमा येशूले धेरै कुरा भन्नुभएको छ। उहाँका वचन र शिक्षाले तपाईँ र मेरो जीवनका विभिन्न क्षेत्रमा सोझै मार्ग निर्देशन दिएको छ। हाम्रो निम्ति हारेको पापमय निरन्तर बिताउन पर्ने जीवनको कुनै बहाना छैन। समस्या नजानेर भन्दा पनि जानेर थाहा पाएर पनि बाटो बिराउने धेरै छन्, धेरै छन्। बाटो बिराउने बाटो भएर आँखा चिम्लेर बिरालोले दुध चोरेर खाए जस्तै, बुझ्नुभयो? यदि मैले र तपाईँले अँध्यारोमा लुगाछिपी परमेश्वरसित गरिरहेका छौँ भने अनुग्रहले छोपिएकोले गर्दा हो। परमेश्वर ज्योति हुनुहुन्छ। अँध्यारोपनमा एक दिन ज्योति चम्कनेछ। छोपिएको अनुग्रहको समयको पर्दा अवश्य उठ्नेछ। त्यो समय र अनुभव उज्यालोमा लाजास्पद र दुखदायी हुनेछ। पहिलो यूहन्ना 1 अध्यायको 9 पद। उहाँ विश्वसनीय र धर्मी हुनुहुन्छ, किनकि उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै प्रकारका अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले निरन्तर हामीलाई माया गर्ने, बचाउने सेवामा संलग्न उहाँ हुनुहुन्छ। बन्धन तोडिदिनुहुन्छ, स्वतन्त्र तुल्याउनुहुन्छ अन्धकारबाट, दुष्टताबाट, निराशाबाट। परमेश्वरले दिनुभएको यो सुन्दर रोमाञ्चकारी जीवनको आनन्द पूर्णतामा हामीले प्राप्त गर्न सक्छौँ। प्रशस्त मात्रा वा प्रशस्तता भनेको यही नै हो। एउटा विद्यार्थी स्कुल गएर पढ्न सकेन भने, खेलाडी खेलको मैदानमा गएर खेल्न सकेन भने, कामदार आफ्नो कारखानामा काम गर्न सकेन भने स्थिति कति दुःखदायी हुन्छ। त्यही रूपमा परमेश्वरको जीवन पाएको व्यक्तिले प्रशस्ततामा जीवन बिताउन सकेन भने यो पनि धेरै दुःखदायी हो। बाँचेको जीवनलाई मात्र जीवन भन्न सकिँदैन, नत्र त गल्लीका कुकुर पनि बाँचेकै त छन्। त्यो कुकुर बाँचे पनि जीवन जसको विषयमा बाइबलले बोल्छ ऊभित्र छैन। घोप्टो परेको होइन, तर शिर उठाएर जीवन बिताउने व्यक्तित्व हाम्रो बनोस्। हाम्रो निम्ति परमेश्वरको हृदयमा धेरै असल मौका र अवसर पर्खिरहेका छन्। उहाँको नजिक हामी जान सकौँ। जीवनलाई अर्थपूर्ण तुल्याउन केही विचार। पहिलो, असल कुरा गर्नेहरूको निम्ति जीवनमा असल नै हुन्छ। हामी जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। प्रतिदिनको यो हतार हतार व्यस्तता र कम्प्युटरको समयमा पनि ससाना असल र आशिषको काम गर्नुहोस्। एक्लै पसलमा बसेर चिया खान नलम्कनुहोस्, नपस्नुहोस्, कसैलाई आफूसँग लैजानुहोस्, गफ गर्नुहोस्, पैसा तिरिदिनुहोस्। कुनै पुरानो साथीलाई सम्झेर एउटा चिठी लेख्नुहोस्, टेलिफोन गर्नुहोस्, त्यस व्यक्तिको असल पक्षलाई उल्लेख गर्नुहोस्, भन्नुहोस्, मुख फोर्नुहोस्। तपाईँ जे गर्नुहुन्छ जसको निम्ति पनि उच्च स्तर र आफूले बिहाएको श्रेष्ठतामा गर्नुहोस्। तपाईँको कामबाट परमेश्वरप्रति तपाईँको भक्ति प्रकट होस्। डाक्टर मार्टिन लुथर किङ जुनियरले एकपल्ट यसो भनेका थिए, गल्लीतिर झाडु लगाउने मान्छेले पनि आफ्नो कामको जिम्मेवारी माइकलेन्जेलोले बनाएको सुन्दर चित्र, बेथोभनले सङ्गीत बनाएको वा सेक्सपियरले रचेका रचना जस्तै कर्तव्यनिष्ठता र श्रेष्ठतामा गर्न सक्नुपर्छ।
यसरी ती गल्लीको फोहोर बढार्न पर्छ। यदि स्वर्गदूत ओर्लेर त्यहाँ आयो भने उनले यसरी प्रतिक्रिया पोखुन्, यहाँ एकजना दिलो ज्यानले यो गल्लीमा फोहोर बढार्ने मान्छे रहेछ, आफ्नो काम राम्ररी गर्ने मान्छे। दोस्रो कुरा, तपाईँको प्रयास र प्रतिदिनले महानतामा डोर्याउँछ। आज तपाईँ जे गर्नुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। जे सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ, जे बोल्नुहुन्छ, भोजन जस्तो खानुहुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ, यिनै सानातिना कुराहरू मिलेर तपाईँको जीवनलाई निर्माण गरिरहेको हुन्छ वा तपाईँलाई भत्काइरहेको हुन्छ। याद गर्नुहोस्, माथि पुगेको मान्छेले सिँढीको तल्लो खुड्किलो टेक्दा टेक्दै माथि पुगेको हुन्छ। कोही पनि माथिबाट खसालिएका होइनन्। माथिबाट खसालिएको त लुसिफर दुष्ट शैतान मात्रै हो। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, जीवनलाई ताच्नुहोस्, कलमी गर्नुहोस्, विचार परिवर्तन गर्नुहोस्। याद गर्नुहोस्, ठूलो कुराहरूको पछाडि ससाना कुराहरूको महत्त्वपूर्ण भूमिका छ। फटाफट चटाचटको चमत्कारी स्वार्थबाट आफूलाई अलग राख्नुहोस्। प्रभुको दिनमा उहाँले सबै सुन्दर तुल्याउनुहुनेछ। घडीको सेकेन्डले मिनेट र मिनेटले घन्टा, घन्टाले दिन, दिनले हप्ता, हप्ताले महिना, महिनाले वर्ष, वर्षले दशक, दशकले शताब्दीतिर डोर्याउँछ। प्रिय मित्र, पढ्नुहोस्, किताब पढ्नुहोस्, अरूका विचारहरूलाई सम्मान गर्नुहोस्, बाटो लिनुहोस्, सकारात्मक र सृजनात्मक जीवनलाई रोज्नुहोस्। प्रभु येशू भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो जीवनलाई तपाईँले प्रभुको चरणमा राख्नुहोस्। तपाईँको निम्ति एउटा आशा छ, तपाईँको निम्ति एउटा अर्थपूर्ण जीवन पर्खिरहेको छ। हरेस, निराशा, तिक्तता र रित्तो जीवन तपाईँ जिउनु पर्दैन। परमेश्वर कहाँ आउने कोही पनि रित्तो हात फर्केको छैन। त्यसै कारण त मानिसहरू यसो भन्ने गर्छन्, हेर हेर त, यिनीहरूको त धेरै राम्रो भयो। हो, परमेश्वर कहाँ आउने मान्छेको राम्रो नभएर अरू कहाँ जाने मानिसको राम्रो हुन्छ त? याद गर्नुहोस्, यो सुन्दर जीवन तपाईँको आफ्नो जीवन हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँको आफ्नै हो।